उकालो कहाँ लाग्यौँ भनेर चाहिँ त्यो अहिले पछि थाहा पाउनुहुन्छ तपाईँहरूले हाम्रो डेस्टिनेसनमा पुगिसकेपछि। पछाडि साथीहरू आउँदैछ, हामी चाहिँ अगाडि छौँ। अब 2-3 घन्टा 3 घन्टा जस्तो बाटो जाँदैछौँ हामी चाहिँ। सो गाइज, हामी लुम्ले पारी आइसक्यौँ, हामी लुम्ले पारी, लुम्ले कटेर आइसक्यौँ हामीहरू। अब पक्रेको म फाइनली हामी घान्द्रुक
जुत्ता छुसिन।
You are welcome to Ghandruk.
Welcome to Ghandruk.
Finally हाम्रो डेस्टिनेसन भनेको घान्द्रुक हो गाइस। घान्द्रुक छिरिसक्यौँ अब हामी पोखरादेखि घान्द्रुक, त्यो पनि हाम्रो आफै नै स्कुटरमा आफै आएको हामी। बाटो चाहिँ हल्का कच्चा कच्चा अनि राम्रै छ बाटो, त्यति नराम्रो होइन, ठाउँ ठाउँमा त्यस्तो ठिकै बाटो छ, नत्र त ठिकै छ बाटो। अब योभन्दा उता चाहिँ थाहा छैन, योभन्दा अगाडि पनि ए हल्का अलिकति कच्चा अनि अलिकति गाइस घान्द्रुकमा पुगेर भेटौँ अब एकैचोटि। अब घान्द्रुकको बाटो चाहिँ झुक्कायो हामीलाई, यहाँ यस्तो कच्ची रहेछ अलिकति है, आउनुभन्दा अलिक अगाडि कति किलोमिटर अगाडि। अब यहाँदेखि उता पनि अझै कच्ची रहेछ, यस्तो यस्तो कच्ची, यता कुदाउँदाखेरि उता उडेर जान्छ। अब स्कुटर कहाँ राख्ने भन्ने छ, त्यहाँ माथि राख्ने ठाउँ छ अरे, माथि राख्ने ठाउँमा राखेर जाने कि के गर्ने भन्ने सोच्दैछौँ। अहिले यहाँ चाहिँ तपाईँहरूलाई म माथि पुगेर देखाउँछु ल। बाटो चाहिँ यहाँ त अलिकति गाउँ भएर अलिकति राम्रो छ, तल यस्तो खराब बाटो छ, यहाँ पनि माथि पनि यस्तो खराब बाटो छ होइन। अनि त्यो स्कुटरमा धुलै धुलो आइसक्यो, स्कुटरमा आयो भने अय्यो सकिन्छ कि सकिँदैन, सकिँदा सकिँदैन, तर अलिकति समस्या हुँदो रहेछ बाटो। एउटा यता एक साइड कुदायो अर्को साइड उड्दिन्छ क्या, चक्का उडेर अर्को साइड पुगिदिन्छ क्या। तपाईँहरूलाई म माथि गएपछि देखाउँछु है त कतिको के छ भनेर है त, हेर्दै गर्नु होला तपाईँहरू भिडियो। हाम्रो गाडी चाहिँ यहाँ पार्किङ गरेको छौँ, यहाँ पार्किङ गरेको छौँ हाम्रो गाडी चाहिँ। यहाँ पार्किङ गरेर चाहिँ हिँड्नुपर्ने रहेछ अब घान्द्रुकको लागि। यहाँभन्दा माथिसम्म पनि गाडी जान्छ, तर जङ्गलमा पार्किङ गर्नुपर्छ अरे, घरै छैन यहाँदेखिको, त्यही भएर यहाँ पार्किङ गरेको छौँ। अनि यहाँदेखि जाँदैछौँ। यस्तो कच्ची बाटो हिँड्नुपर्छ अब थोरै भनेको छ, आधी घन्टा हो कि कति घन्टा थाहा छैन। अब यहाँदेखि कति टाइम लाग्छ थाहा छैन है। ल यतिसम्म चाहिँ गाडी आउँदो रहेछ, अनि यहाँ पार्किङ गरेर सबै हिँड्नुपर्ने रहेछ सिधै, त्यसरी सामान बोकेर हिँड्नुपर्ने रहेछ क्या। गलेनौ, यताबाट हिँड्नुपर्ने रहेछ होइन, अब यहाँदेखि चाहिँ हिँड्नुपर्ने रहेछ। ल है,
एकछिन रेस्ट गर्नु, फर्केर आउनु।
घान्द्रुकको मुखमै पनि यस्तो सामानहरू बेच्नु हुँदो रहेछ यहाँदेखि चाहिँ सुन्तला केरा आँप सबै यहाँदेखि हिँड्नुपर्ने रहेछ। गाइजहरू सबैजना हिँड्नु हुँदैछ, पछाडि दुईजना आउँदैछ, बुनु अगाडि पुगिसक्यो। अब बिस्तारै हिँड्ने हो, आनन्दले हिँड्ने हो। अनि बेलुका अनि साँझमा पुगिन्छ होला, किन हतार हिँड्नु होइन। अनि बिहानको भ्यू मजाले हेर्ने हो, अनि त्यसपछि फर्किने होला। आधी बाटो आउँदाखेरि यस्तो चाहिँ यहाँदेखि सिधा उकालो हिँड्नुपर्ने रहेछ है, ड्याङ्गै उकालो हिँड्नुपर्ने रहेछ। अरू साथीहरू पछाडि रहेछ आउँदैछ।
भिडियो त बनाउनु पाइन्न नि।
किन यहाँदेखि झारिदिउँ, झारिदिउँ तिमीलाई, यहाँदेखि झारिदिन्छु म।
ए भिडियो।
तिम्रो बनाएको होइन क्या खासमा भाइ बाटो। यहाँदेखि चाहिँ अलिक स्ट्रेट उकालो रहेछ है, अलिक हल्का उकालो जस्तो छ यहाँ चाहिँ। ए थाकिन्छ होला यहाँदेखि त। अब अरूहरू आउँदैछ पछाडि, म हिँड्नु सक्दिनँ, बिस्तारै हिँड्दैछु क्या। अरूहरू छिटो छिटो आउँछ, एकछिन बिसाउँछ, छिटो छिटो हिँड्छ क्या। यहाँ माथि आएपछि चाहिँ यो माथि जाने बाटो, तल जाने बाटो छ, दुइटै बाटो पुग्छ अरे। यो चाहिँ अलिक सर्टकट टाइपको भयो, अलिक अप्ठ्यारो उकालो। यो चाहिँ अलिक आरामको बाटो छ अरे, अलिक लामो छ अरे, तर जहाँबाट गए पनि हुन्छ। घोडामा पनि जानु मिल्दो रहेछ है, मान्छे लिएर आउनु रहेछ। मलाई किच्छ होला यसले। बाफ्रे बाफ। त्यो चाहिँ के रहेछ है, घट्टो पानी घट्टो जस्तो छ, के के भन्छ नि, पानी घट्टा कि के भन्छ त्यो हो कि क्या, मिल ए रहेछ। पानी एउटा चलाउनु भएको रहेछ। ए के पिसाउनु भएको हजुर? के पिस्नु भएको? कोदो? ए कोदो पिस्नु हुँदो रहेछ यहाँ। पानी घट्टाबाट के के भन्छ यसलाई, पानीबाट चल्दैछ यहाँको मिल। हाम्रोतिर मिल हुन्छ नि त्यस्तै त होला नि। कोदो पिसाउनु हुँदो रहेछ यहाँ आन्टीहरूले। यो चाहिँ के भनेको मैले त, बाहिरी पेय पदार्थ खाद्यान्न वस्तुहरू ल्याउन मनाइ छ, ल्याएमा 30% अतिरिक्त मूल्य लाग्नेछ भनेर त हामीले आफ्नो खानेकुरा बोकेर पनि ल्याउनु नमिल्ने के के हो, बुझ्न गाह्रो भयो। पेय पदार्थ पनि भनिसकेपछि पानीहरू त बोकेर आइहाल्दैन मान्छेले, नर्मली कोल्ड ड्रिङ्क्सहरू बोकेर आइरहेछ होइन। ल गाउँ चाहिँ आयो अब, घान्द्रुक छिर्यो, घान्द्रुक त अघि छिरेको। अब यो बिल्डिङहरू के अरे भित्रभित्र उयसहरू होला, तल यसको तल्लोपट्टितिर है। अब सलक्क भइसक्यो गलेर। यताबाट पनि बाटो छ माथि जाने, यताबाट छिर्न पर्ला अब, अलिक उकालो रहेछ। आमामा भित्री यसको गाउँ है यो चाहिँ घान्द्रुकको भित्री। अझै हामीले हेर्नु खोजेको गाउँ चाहिँ जहाँ मान्छे मेन घुम्छ त्यो चाहिँ अझै पर छ अरे क्या। तर यहीँ बस्छ अरे मान्छेहरू, यहीँ बसेर घुम्ने, उतै गएर डुल्ने, जहाँ बसे नि हुने रहेछ। यस्तो अङ्कललाई देखाए जस्तो होला, मैले घर देखाएको। तर फाइनली हामीले खोजेको चिज चाहिँ आयो जस्तो लाग्यो है साथीहरू। यो चिज होइन के, त्यो परको चिज चाहिँ हो कि। गाइज मैले भनेको ठाउँ चाहिँ यो हो, हामीले घुम्ने पर्ने ठाउँ चाहिँ यो रहेछ। हामी यहाँ होटल आइरहेको छौँ, रुम हेर्दैछौँ, यहीँ हो भोलि घुम्ने, हिमाल हेर्ने, घान्द्रुक अरे घान्द्रुक।
चाहिँ राति यस्तो रमाइलो हुने रहेछ होइन। अनि जहाँ त्यहीँ म्युजिक बजिरहेको, नाचिरहेको, अनि त्यही भएर चाहिँ मैले राम्रोसँग खिच्न पाइनँ रातिको सिनहरू, दृश्यहरू, किन भन्दा कपिराइट आउँछ भनेर। अनि घान्द्रुकमा मजाले हामीले कता कता के के खिच्ने भनेर मलाई थाहै भएन कि। अब यस्तो हेर्नु साथै सबै थोक राम्रै लाग्यो, त्यही भएर।
सो गाइज गुड मर्निङ। अहिले चाहिँ गुड मर्निङ भइसकेको छ। अहिले चाहिँ हामीहरू घान्द्रुकमा छौँ। अनि यसलाई जाडो भएको अरे फेरि टोपी सोपी लगाएर बसिरहेछ। घान्द्रुकमा छौँ होइन। अब चाहिँ ब्रेकफास्ट टाइम भएको छ यहाँ चाहिँ। अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ अनि त्यसपछि हामी चाहिँ लाग्छौँ घुम्दै घुम्दै फेरि। गुड मर्निङ गएको छैन भाइहरू यहाँ रहेछ। एकछिन ल है, अब यस्तो खिचिसकेपछि हुन्छ नि त होइन हल्का।
घाम छ है यतापट्टि।
ए
रिफ्लेक्ट। भर्खर उठ्नुभएको तपाईँले।
यो हिमाल देखेर साथ त तर्सी अरे, कस्तो डर लाग्दो हिमाल।
हिजो देखिएको थिएन भने त अझै देखिहाल्यो।
हामी बसेको होटल चाहिँ यो हो है, मर्निङको भ्यू। सबैजना के गर्नु बसेको यहाँ? खाना खानु? सो फाइनली हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ, आइसकेको छ होइन। बस त छिटो, योभन्दा धेरै चाहिँ म खिच्न सक्दिनँ है त। आउनुहोस् तपाईँ। ल है ल, घान्द्रुक आएपछि यति त गर्नु पऱ्यो नि, हुनु पऱ्यो नि यतिको त। ओए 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 ओए, चस्मा लाएर चाहिँ हिमाल राम्रो देख्यो अरे। ल गाइज, हामी चाहिँ अब लाग्छौँ घरतिर। घरतिर हामी पोखरातिर। हामीहरू घान्द्रुकमा यति यति बस्नु आएको रहेछ, यति यति हेर्न आएको रहेछ होइन। ए हिमाल हेर्न आएको रहेछ, त्यो पनि छोपिसकेको छ। अब हामी चाहिँ लाग्छौँ है। अब घान्द्रुकको त्यति धेरै देखाउन सकिएन किनकि यति नै होला नि त। अब कता कता घुम्न जानु पऱ्यो भने फेरि कता कता जानुपर्छ, हामीलाई टाइम पनि छैन, फेरि फर्किहाल्नु पर्ने, त्यही भएर है। यहाँ एउटा हिरो न्यू भिडियो बनाउँछ टिकटक।
पर्दैन, कस्तो राम्रो लाली गुराँस फुलिरहेछ यहाँ। हामी चाहिँ यो बाटोबाट तलबाट हामी गाउँ
किन कति टिपेको थियो अघि नै त? ऊ यहाँ पनि छ नजिक नजिकै।
यस्तो दामी गाउँ चाहिँ।
ए जुम जुम गरेर हेर्नु त्यहाँ
के ए अँ यहाँ
त्यहाँ चाहिँ रहेछ क्या बुढी तिमीले भनेको ठाउँ नि।
होइन होला। अँ ए ड्रेस लगाएर यहाँ आउने रहेछ क्या।
तिमीलाई ड्रेस लगाएर जाउँ भनेको थियो र मैले
वा मिस भयो नि यो ठाउँ। हामी चाहिँ यहाँ पनि बसिरहेको छौँ। आउनु माथि। हामी हिँड्दै हिँड्दै गन्तव्यतर्फ लाग्छौँ। सबैजना हिँड्नुहुँदैछ, गलिरहेको छ।
अब गाइस, अब हाम्रो घान्द्रुकको भ्रमण चाहिँ लगभग सकिसकेको छ।
अँ
हेर्नु भनेको यही घरहरू आएको हो गाउँ होइन। अनि यही सिँढी चढ्नु आएको रहेछौँ। हो, हेलो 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 नमस्ते। हामी चाहिँ के अरे यस्तो सुनसान गल्लीको बाटो हिँड्दैछौँ, त्यहाँदेखि घान्द्रुकमा आएर अरे। शीतल शीतल बाटो खोज्यो भने घान्द्रुकमा जाडो छ भने के को जाडो हुन्छ साथीहरू? गर्मीले प्याक्ति टलटलापुर घाम लागेर धरानमा यस्तै गर्मी
यतिको भएको कस्तो दामी हुन्छ।
है। आहा भनेर एकचोटि यता फर्केर
बाटो हामीहरू चाहिँ यहाँनिर अब यहाँ स्कुटीहरू चाहिँ यहाँ राखेको छ। आज राति छोडेर गएको थियौँ। अनि अब यहाँबाट हामी जान्छौँ। बाटो चाहिँ एकदम एकदम अफरोड छ, नराम्रो छ। म चाहिँ यहाँ बसिरहेको छु। अनि उहाँले खिच्नु भ्याउनु भएन, अलिअलि मैले पनि खिचिदिएको हो। हावा चाहिँ एकदम बब्बाल आइरहेछ, राम्रो आइरहेछ। स्वर पनि मजाले सुनिरहेको सुकिरहेछ।